जहाँ उहाँ अहिले यत्रो दुःख गरेर घर खोज्दै हुनुहुन्छ, चुनाव लड्न जाँदै हुनुहुन्छ, जेनजी विद्रोह लगत्तै उहाँले जेनजीले उहाँलाई देशको सङ्कटको समयमा चाहिँ देशको नेतृत्व दिएको बेलामा उहाँले लिनुभएको भए आज उहाँले जसरी आगामी संसदमा ओली बिनाको संसद हुनुपर्छ भनिराख्नु भएको छ नि, ओली बिनाको आज चुनाव भइरहेको, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भइरहेको।
दुईजना केपी शर्मा ओली र सम्भावित बालेन शाहलाई दायाँ र बायाँ राख्दाखेरि तपाईँको लागि अलिकति हेभी वेट चाहिँ को हो?
अब यस्तो छ, तपाईँ यसलाई दुईटा ढङ्गले भन्नुपर्छ ठ्याक्कै भन्दा पनि। र हामीले भन्ने कुरा चाहिँ फेरि के छ भने पछिल्लो समयमा जेनजी विद्रोहभन्दा करिब एक डेढ वर्ष अगाडि प्रचण्ड नेतृत्वमा बनेको सरकार जो 32 सिटको मात्रै संसदमा सहभागिता थियो, उसको नेतृत्वमा भएको कामले चाहिँ तमाम मान्छेलाई आशा जगाएकै थियो। दैनिक फाइल खोल्ने कुरा, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा, होइन, भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता अपनाउने कुरा, अथवा प्रचण्डको पछिल्लो कार्यकाललाई हेर्दाखेरि चाहिँ मानिसहरूमा, सबै प्रकारको मानिसहरूमा एउटा आशा सञ्चार भएकै थियो। वैकल्पिक भनेकोहरूसँग पनि प्रश्न त छ नि त आजको दिनमा पनि।
छ।
त्यो दृष्टिकोणमा त हामी त्यो सँगसँगै प्रश्नको जवाफ दिँदाखेरि हामीसँग बरु कम प्रश्न छ, प्रश्न हामीसँग पनि छ, गम्भीर पनि छ, तर सँगै एउटै मञ्चमा उभिएर हामीले उत्तर दिँदाखेरि हामीलाई सजिलो र अरूलाई अप्ठ्यारो छ। अब अहिले नेपाली काङ्ग्रेसमा धेरै ठुलो बदलाव आएको छ। त्यसो हुँदाखेरि गगनजी आजको समयको उम्दा व्यक्ति हो, होइन, उहाँको प्रभावले पनि धेरै ठुलो काम गर्न सक्छ भन्ने मलाई लाग्छ।
रन्जितजी, यहाँलाई स्वागत छ।
हस्, thank you.
तपाईँले आउने फागुन 21 को निर्वाचनका लागि टिकट पाएको भोलिपल्ट हामी बानेश्वरको यो कफी सपमा तपाईँसँग कुराकानी गरिरहेका छौँ। पहिलोपटक निर्वाचनमा आफू होमिँदै हुनुहुन्छ, यो एक्साइटमेन्ट कस्तो छ अहिलेको सिनारीमा?
यस्तो छ, अब म अघिल्लो चुनाव नै खास कम्पिट गर्न खोजेको थिएँ, होइन, त्यस बेला अलायन्स थियो आदि इत्यादि थियो, त्यसैले गर्दाखेरि मिलेन। यसपटक चाहिँ अब टिकट पाइसके पछाडि अब म जनतामा, मतदातामा टेस्टेड हुन जाँदैछु। लामो समय विद्यार्थी राजनीतिबाट आएँ र अब मतदाताहरूको बिचमा एउटा चाहिँ प्रतिनिधि सभाको सदस्यको निम्ति जाँदैछु भन्दाखेरि पब्लिकलाई अथवा मतदातालाई के भन्ने, कसरी जाने अथवा चाहिँ भन्ने कुरामा म एकतर्फ उत्सुक पनि छु, सँगसँगै अलिअलि चाहिँ कसरी उहाँहरूको मन जित्ने होला भन्ने पनि मलाई अलिअलि चाहिँ लागिरहेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसमा छु। यद्यपि यो निर्वाचनमा म आफ्नो अहिलेको समसामयिक राजनीतिक विषय र मेरो आफ्नो उम्मेदवारीका कुराहरूलाई लिएर जनतामा जान्छु। मैले हिजो टिकट प्राप्त गरेँ। म झापाको पार्टीको जिम्मेवारीमा पनि भएको हुनाले अरू केही जिम्मेवारीहरू पुरा गरेर सम्भवतः म आजै पूर्व जान्छु।
निर्वाचन क्षेत्र नम्बर 5 यदि फागुन 21 को चुनावलाई हेर्ने हो भने अहिले सर्वाधिक चासोको विषय र सबैले सम्भावित सबैभन्दा हेभी वेट कम्पिटिसन निर्वाचनमा एकातर्फ पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी अहिले युवा पुस्तामा निकै नै लोकप्रिय बालेन शाह र त्यहाँ तपाईँको प्रवेश झापा-५ को निर्वाचनमा।
ओके। रोचक छ। यस्तो छ, अब म चाहिँ के भन्छु भने जस्तो अहिले देशको राजनीतिको केन्द्र जस्तो इपिसेन्टर जस्तो पनि झापा-५ हुँदैछ, त्योभन्दा धेरै चाहिँ म प्रतिशोध र प्रतिरोधको बदला भावको राजनीतिको केन्द्र हुँदैछ झापा-५ भन्न चाहन्छु। र त्यस कारणले पनि त्यसलाई रोकिनुपर्छ। राजनीति भनेको चाहिँ र यो निर्वाचनमा चाहिँ राजनीतिक दलहरू आफ्नो राजनीतिक एजेन्डा र मुद्दाहरू लिएर त्यसलाई मेरो यो एजेन्डा र मुद्दा हो र तपाईँहरूले मलाई त्यसको म्यान्डेट दिनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने आफ्नो विषय र विचार लिएर जाने हो। तर यहाँ म चाहिँ त्यही कुरा लिएर जान खोजिरहेको छु, जानेछु। फागुन 21 गतेको निर्वाचन पछाडि फागुनभित्र हुने मत परिणाम र सम्भवतः चैत्रको पहिलो हप्तामा हुने प्रतिनिधि सभाको पहिलो बैठकमा सक्षम र योग्य युवाहरू आउनु पर्यो, जसले यो शासकीय संरचना लगायत जेनजी विद्रोहले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने वातावरण बनोस् र त्यो बनाउनको लागि चाहिँ राजनीतिलाई पूर्वाग्रहबाट ट्र्याकमा ल्याउनुपर्छ, निराशालाई आशामा बदल्नुपर्छ र आम मान्छेको अविश्वासलाई विश्वासमा बदल्नुपर्छ भन्ने मुद्दा लिएर जाने हो। तर एकातर्फ कस्तो देखिरहेको छ भने पूर्व प्रधानमन्त्री फेरि चुनावी मैदानमा हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो विरासत धान्नको लागि चुनावी मैदानमा सम्भवतः आउँदै हुनुहुन्छ। तेस्रोचोटि प्रधानमन्त्री हुनुभयो, अघि तपाईँले भन्नुभयो जस्तो। अब फेरि तपाईँ यो ठाउँबाट जितेर तपाईँ के गर्न चाहनुहुन्छ भनेर भन्दाखेरि उहाँले बढीमा भने म फेरि एकचोटि प्रधानमन्त्री बन्न चाहन्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी जेनजीको चाहिँ माग र मुद्दालाई सम्बोधन भन्ने नै छैन उहाँको, किन उहाँ पहिला पनि पोजिटिभ हुनुहुन्न थियो, अहिले पनि त्यस बारेमा सम्भवतः उहाँले सकारात्मक धारणा व्यक्त गर्नुहुन्न। त्यसो भए फेरि उहाँ चाहिँ विरासत धान्न जाँदै हुनुहुन्छ। अनि सँगसँगै बालेनजीको उद्देश्य भनेको के छ भन्दा ओलीलाई हराउने, पूर्व प्रधानमन्त्रीलाई हराउने र पुरानै संरचनाको एक थान फेरि प्रधानमन्त्रीमा आफ्नो फोटो झुन्ड्याउने। जस्तो म किन मैले यो भनिराखेको छु भने मेरो कुनै आरोप खण्डन होइन कि आलोचना होइन कि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, 46 पछाडिको सम्पत्तिहरूको छानबिन, 23 गतेको हत्यारालाई कारबाही, युवा विद्यार्थीहरूको अथवा जेनजी चाहिँहरूको हत्यारालाई कारबाही भन्ने मैले बुझिराखेको छैन, सुनिराखेको छैन। त्यो हिसाबले हेर्दाखेरि मैले चाहिँ
जो बालेनजीले गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो, त्यसरी मैले प्रतिशोध र प्रतिरोध मात्रै भयो कि भन्ने मलाई लाग्छ। किनभने बालेनजीलाई त्यो एउटा अवसर थियो जहाँ उहाँ अहिले यत्रो दुःख गरेर घर खोज्दै हुनुहुन्छ, चुनाव लड्न जाँदै हुनुहुन्छ। जेनजी विद्रोह लगत्तै उहाँले जेनजीले उहाँलाई देशको सङ्कटको समयमा चाहिँ देशको नेतृत्व दिएको बेलामा उहाँले लिनुभएको भए आज उहाँले जसरी आगामी संसदमा ओली बिनाको संसद हुनुपर्छ भनिराख्नु भएको छ नि, ओली बिनाको आज चुनाव भइरहेको हुन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भइरहेको हुन्थ्यो।
त्यसो हुँदा तपाईँलाई ठिक लाग्थ्यो?
ठिक हो, ठिक र बेठिकको कुरा होइन, तर कस्तो भने जुन कुराको औचित्यता समाप्त भयो त्यो कुराको पुनरावृत्ति हुन दिनु हुँदैन भन्ने उहाँको जुन मत छ नि, त्यो हिसाबमा हेर्दाखेरि चाहिँ यदि उहाँलाई निषेध, ओलीलाई, केपी ओलीलाई, पूर्व प्रधानमन्त्रीलाई निषेध गरिनु पर्थ्यो भने त्यो पनि अर्को विकल्प थियो, त्यो सुन्दर विकल्प थियो र त्यो अलि अगाडि नै हुन्थ्यो, यो आज यहाँसम्म आउनु पर्दैन थियो भन्ने मेरो कुरा हो। यद्यपि म त लोकतान्त्रिक प्रणालीमा सबै राजनीतिक दलहरूले आफ्नो विषय, आफ्नो विचार, आफ्नो एजेन्डा, आफ्नो मुद्दा लिएर स्वस्थ र मर्यादित प्रतिस्पर्धामा सबैजना पाउनुपर्छ, नेपालको कानुनले दिएको विधि अनुसार हो।
अहिलेको सुशीला कार्की
त्यो हुँदाखेरि मलाई मात्रै के भने बालेनजीलाई पनि सङ्कटको बेलामा एउटा जुन अवसर थियो त्यो चुकाएर उहाँले आज जे गर्न खोज्दै हुनुहुन्छ त्यसको पुष्टि गर्ने पनि उहाँलाई यो मैले गरेको कुरा ठिक छ भन्ने कुरा पनि उहाँलाई चुनौतीपूर्ण देख्छु म। त्यस अर्थमा चाहिँ मैले दुईटा अतिहरूको बिचमा, दुईटा प्रतिशोध र प्रतिरोधको बिचमा एउटा स्थिरतापूर्वक आफ्नो राजनीतिक एजेन्डा र मुद्दा लिएर त्यहाँको स्थानीय भएको हुनाले, म त त्यहाँको स्थानीय जन्मेकै म त्यहाँ हो, बरु केपी ओली होइन, बरु अरू होइन।
रन्जितजी, अहिले हामी म यहाँको राजनीतिक एजेन्डामा एकछिनमा आउँछु। अहिले हामी बिहान यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ यो कन्फर्म होइन कि बालेनजी क्षेत्र नम्बर 5 मै चुनाव लड्दै हुनुहुन्छ, त्यो अहिलेसम्मको कन्फर्मेसन छैन।
हो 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 हो, छैन छैन, इभन कोही पनि, अरू कोही पनि।
तपाईँको कन्फर्मेसन छ? होइन, यहाँले टिकट लिनुभयो, केपी शर्मा ओली निर्विरोध त्यहाँबाट सिफारिस हुनुभएको छ, सम्भवतः यहाँहरू दुवैजनाको बाँड्ने ठाउँमा हुनुहुन्छ होइन।
उहाँ त टिकट बाँड्ने नै ठाउँमा हुनुहुन्छ।
तर बालेनजीको अवस्था भनेको चाहिँ उहाँ अझै क्षेत्र नम्बर 5 नै जानुहुन्छ, झापा क्षेत्र नम्बर 5 नै पुग्नुहुन्छ भन्ने खालका त्यो कुनै कन्फर्मेसनहरू छैन उहाँले नचाहँदासम्मको कुराकानी।
छैन। यद्यपि अब निकटस्थहरूले चाहिँ उहाँ जानुहुन्छ भन्ने कुरा नै बताउँछन्, हामी उहाँ जानुहुन्छ भन्ने भावमा नै यो कुरा गरिरहेका छौँ।
त्यो एउटा त्यो लेभलको तयारीमै हुनुहुन्छ तपाईँ।
किनभने अब प्रतिस्पर्धा हो, अब हरेक नागरिकले देशको जुनसुकै कुनामा गएर प्रतिस्पर्धा गर्न पाउँछ होइन, किन संविधानले नियम कानुनले दिएको अधिकारको कुरा हो।
आहा
अब मलाई छ कि म अरू कोही नआइदिएर सजिलो भएर मैले जितौँ भन्ने मलाई छ।
आहा
यद्यपि राजनीतिक कुरामा आफ्नो राजनीतिक मुद्दाहरू साबित गर्नको लागि म त जो आए पनि उहाँहरूसँग प्रतिस्पर्धा गर्न आफ्नो विषय र विचार लिएर जान तयार बन्नु पर्यो।
आहा
त्यसमा त म चाहिँ मानसिक हिसाबले प्रिपेयर के भइसकेको छु भने तपाईँले अघि भन्नु, हामीले सुरुमा कुरा गऱ्यौँ नि, दुई हेभी वेटहरू आउँदै हुनुहुन्छ भन्दा मोटामोटी हामी त्यही भावभङ्गीमै कुरा गरिरहेको छौँ।
गरिरहेका छौँ।
त्यहीमा त्यसै मैले
आहा, यी दुईजना केपी शर्मा ओली र सम्भावित बालेन शाहलाई दायाँ र बायाँ राख्दाखेरि तपाईँको लागि अलिकति हेभी वेट चाहिँ को हो?
अब यस्तो छ, तपाईँ यसलाई दुईटा ढङ्गले भन्नुपर्छ ठ्याक्कै भन्दा पनि। जस्तो पुरानो तथ्याङ्कलाई हेर्नुहुन्छ भने पूर्व प्रधानमन्त्री हो, होइन? तर तपाईँ भदौ 23 र 24 पछाडिको नयाँ च्याप्टरलाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ फेरि बालेनजी हो। यसलाई दुईटा च्याप्टरमा भने मैले भनेको त्यो भनेको जस्तो 23 पछाडिको, भदौ 23 पछाडिको बालेनजी होइन, बदलिँदो राजनीतिक सिनारियोमा
आज ठ्याक्क आज हेर्दाखेरि, आजको सिनारियो हेर्दाखेरि, तपाईँले टिकट पाउँदै गर्दाको सिनारियो, ग्रासरुट सिनारियो त यहाँको
र होइन, यो दुइटै कुरालाई उत्तिकै हेर्नुपर्छ। किनभने जस्तो सोसल साइटहरूमा र त्यहाँको लोकालिटीमा भएको प्रभाव दुइटै कुराको हिसाबले हेर्दाखेरि चाहिँ ठ्याक्कै यही हो आजको दिनमा भन्न सकिँदैन। तर मलाई अलिकति बढी चाहिँ कस्तो लाग्छ भने पूर्व प्रधानमन्त्री भन्यो नि, धेरै पटक उहाँले त्यहाँबाट निर्वाचन लड्नु भएको छ र उहाँले त्यसलाई आफ्नो सेफ जोन पनि मानिराख्नु भएको छ, होइन? त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति बढी एडभान्टेज उहाँलाई जान्छ कि जस्तो मलाई लाग्छ।
पार्टी सङ्गठनको हिसाबले पनि।
त्यो पनि
अहिले धेरै सोसियल मिडिया कन्टेन्टहरू, सामाजिक सञ्जालमा आएका कन्टेन्टहरूमा चाहिँ नि झापा क्षेत्र नम्बर 5 कै विषय बढी समेटिएको छ र त्यो चासो हुने विषय पनि भयो। तर कन्टेन्ट कसरी आयो भने बालेन शाह कि केपी शर्मा ओली भन्ने मात्रै सामग्रीहरू आए, रन्जित तामाङ किन आएन या के हो त्यो?
होइन, यस्तो छ, यो चाहिँ कस्तो भने बालेनजीले आफ्नो प्रतिस्पर्धी पूर्व प्रधानमन्त्रीलाई मात्रै ठानिराख्नु भएको छ र पूर्व प्रधानमन्त्रीले पनि उहाँलाई मात्रै ठानिराख्नु भएको छ र यहाँ अलि मेनिपुलेट पनि त्यसरी नै भइरहेको छ। त्यो हिसाबबाट चाहिँ हो, त्यो हो जस्तो मलाई लाग्छ।
तर सङ्गठन त अहिले यसो हेर्दाखेरि चाहिँ एमालेको ठुलो घटक यहाँहरूसँगको पार्टी एकीकरणमा सामेल छ।
तर
त्यस हिसाबले पनि स्थानीय तहमा चाहिँ पुरानो नेकपा एमालेका कार्यकर्ताहरू होइन, जो हिजो पार्टीमा चाहिँ यो अहिले यहाँहरूसँग समावेश भएको एमालेको त्यो ठुलो घटक जो छ उहाँहरू निकट हुनुहुन्थ्यो। त्यो हिसाबले हेर्दाखेरि त सङ्गठन त यहाँहरूको पनि त्यही हिसाबले गोलाकार भएर गएको होला नि, होइन?
होइन, मैले यसमा त्यही भएर मैले दुईवटा कुरा गरेको हुँ। जस्तो विगतको सङ्गठनलाई हेर्दाखेरि को कसको के के छ भन्ने एउटा तथ्याङ्कमा हेर्न सकियो, इभन मत परिणामलाई समेत, होइन? तर म के कुरामा विश्वास गर्छु भने जेनजी विद्रोह पछाडि, नवपुस्ताहरूको विद्रोह पछाडिको नयाँ च्याप्टरमा त्यो धेरै तथ्याङ्कहरूले आजको दिनमा काम गर्दैन।
आहा
सङ्गठन होस्, संरचना होस्, तपाईँ भन्नु न कतिपय सङ्घ संस्थाहरू नै ध्वंस भयो नि त, मान्छेका मनहरू, मान्छेका मस्तिष्कहरू, सोचहरू, धेरै कुराहरू नै विघटनको अवस्थामा छ।
आहा
त्यो कारणले त्यो हिसाबले हेर्दाखेरि चाहिँ पुरानो चिज र नयाँ चिज, नयाँ पर्दै गरेको प्रभाव र पुरानो तथ्य तथ्याङ्कहरूलाई यसरी हेर्नुपर्छ भनेको तपाईँले भन्नुभयो जस्तो हाम्रो पनि सङ्गठनात्मक हिसाबले नराम्रो छैन, तुलनात्मक हिसाबले राम्रै छ।
आहा
करिब 10-12 वर्ष त्यो क्षेत्रमा तत्कालीन माओवादीको अथवा आजको नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार थिएन, होइन? त्यस्तो सङ्कटपूर्ण समयमा पनि हाम्रो 8670 समथिङ यति गत निर्वाचनमा समानुपातिक मत आएको, जहाँ कि हामी 10 वर्षदेखि कुनै उम्मेदवारविहीन यसै चुनाव लडिरहेका छौँ, होइन?
आहा
यद्यपि त्यसमा पनि हाम्रो मत आइरहेको छ भन्ने हिसाबमा हेर्दाखेरि हाम्रो पनि नराम्रो छैन। त्यसैले मैले भनेको के हो भने उहाँहरू दुईजना आजको देशको राष्ट्रिय राजनीतिमा जसरी आइराख्नु भएको छ वा राष्ट्रिय राजनीतिको आँखामा यो महाभिडन्त जस्तो र दुई पक्ष जस्तो जो भइरहेछ, मैले त्यसमा भनेको कि मलाई एडभान्टेज चाहिँ त्यस आधारमा उहाँहरूको जुन चाहिँ प्रतिशोधात्मक उम्मेदवारी र राजनीतिक तयारी छ, युवा हुनुको हैसियतले पनि, म त्यहाँको स्थानीय हुनुको हैसियतले पनि र राष्ट्रिय राजनीतिमा समेत म आफूले चाहिँ आफ्ना एजेन्डा र मुद्दाहरू अथवा आफ्नो पार्टीदेखि लिएर बाहिर पनि आफ्नो धारणाहरू चाहिँ एकदम सुस्पष्ट राख्दै आएको हिसाबले पनि मेरो पनि आगामी संसदलाई आवश्यकता छ भन्ने कुरा चाहिँ म लिएर जनताको बिचमा जाने हो। त्यसो गर्दा दुई पक्षीय नै यसलाई त्रिपक्षीय भिडन्तको रूपमा अथवा त्रिपक्षीय मान्नुपर्छ भन्ने मेरो दलिल छ।
नेपालको राजनीतिमा एउटा राजनीतिको अनुभव प्राप्त गरेको राजनीतिज्ञ हुन विभिन्न मापदण्डहरू देखिन्छ, सुनाइन्छ, भनिन्छ, होइन? के राजनीतिक जेलनेल पनि भएको, पार्टीभित्र अन्तर्सङ्घर्ष पनि गरेको, वैचारिक रूपमा आफूलाई स्पष्ट वक्ताको रूपमा उपस्थित गराएको, साहस पनि गर्न सक्ने र आफ्नो विचारलाई विभिन्न कोर्समा स्थापित पनि गर्न सक्ने, तपाईँ सुप्रिमोलाई पनि प्रश्न गर्न सक्ने, खरो स्वरमा प्रश्न गर्न सक्ने, नेतृत्व पङ्क्तिलाई पनि आफ्ना धारणाहरू प्रष्ट राख्न सक्ने र पार्टीको विचार निर्माणमा पनि भूमिका खेल्न सक्ने।
सक्ने
अहिले विभिन्न राजनीतिक कोर्सहरू परिवर्तन भइरहेको र विशेष गरी जेनजी विद्रोहपछिको कोर्स हेर्ने भनेदेखि चाहिँ राजनीतिक दलहरूमा चाहिँ आमूल परिवर्तनका सम्भावनाहरू, कोर्सहरू देखिरहेको छ होइन। त यो परिदृश्यमा तपाईँ आफ्नो राजनीतिक भविष्यलाई चाहिँ यसो यसरी बसेर कफी खाँदाखेरि के देख्नुहुन्छ?
यस्तो छ, आजको दुनियाँमा चाहिँ दुईटा विचारहरूको नै बढी प्रतिस्पर्धा छ विश्व राजनीतिमा नै। एउटा चाहिँ डेमोक्रेटिक विचारधारा र अर्को सोसलिस्ट विचारधारा, होइन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब डेमोक्रेटिक विचारधारा एक ढङ्गले सङ्कटपूर्ण अवस्थामा र सोसलिस्ट विचारधारा चाहिँ आफूलाई स्थापित गर्न नसकेको, त्यो गुम्सिएको जस्तो स्थिति छ। त्यसो हुँदाखेरि नेपाल झन् असाध्यै धेरै वामपन्थी, त्यसमा पनि सोसलिस्ट चाहिँ सोच सपना बोकेको यो ठाउँ हो। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ नेपालको वामपन्थी आन्दोलन कमजोर भइरहेको छ, सोसलिस्ट मुभमेन्ट कमजोर भइरहेको छ, त्यसको एजेन्डा र मुद्दाहरू अलपत्र भएको छ र त्यो एजेन्डा र मुद्दा बोक्ने नेताहरूले डेलिभरी दिन नसक्दा, त्यसमा इमान्दारीपूर्वक उभिन नसक्दा र आम जनतालाई विश्वास दिलाउन नसक्दाखेरि चाहिँ आज हाम्रो पुस्ताको पनि भविष्य के हो भन्ने भएको छ। तर मलाई कस्तो लाग्छ भने जस्तो यो राजनीतिमा हामी आउने कुराले र हाम्रो देशको भनौँ न हाम्रो आफ्नो मौलिक राजनीतिक प्रणालीलाई हेर्दाखेरि, यहाँको सोचलाई चिन्तनलाई हेर्दाखेरि चाहिँ यहाँ असाध्यै धेरै उर्वर सम्भावना छ हाम्रो। तर विभिन्न ढङ्गले विभक्त भएका समाजवादीहरूलाई एक ठाउँमा उभ्याउनु पर्नेछ, एउटै केन्द्र ध्रुव बनाउनु पर्नेछ। र हामीले चाहिँ हामी कुरा मात्रै गर्दैनौँ, हामी काम गर्छौँ। हामी सिद्धान्तका कुरा भाषण मात्रै गर्दैनौँ, हामी परिणाम दिन्छौँ भन्ने तमाम चुनौती छ र त्यो चुनौतीलाई धानेर जानको लागि हामीले आफूलाई असाध्यै धेरै मेहनत गर्नुपर्छ, जनतामा जानुपर्छ अथवा चाहिँ पार्टी सङ्गठन संरचनामा पनि मेहनत गर्नुपर्छ। त्यो गरियो भने जस्तो अहिले यहाँ अघि पनि मैले भने कि जस्तो कतिपय अन्यलतापूर्वक जस्तो राजनीतिमा एउटा पपुलरिजम छिरिरहेको छ, प्रोफेसनलिजम छिरिरहेको छ, ग्ल्यामरस छिरिरहेको छ, होइन। त्यसले गर्दाखेरि मान्छेलाई पोलिटिक्स भनेको के हो भन्दा त सिधै आइडियोलोजीको कुरा हो नि त, होइन। चुनाव भनेकै राजनीतिक दलहरू राजनीतिक मुद्दा लिएर प्रतिस्पर्धा गर्ने रूप होइन क्या, उसले बोकेको विचार उसको मुद्दा हो नि त, होइन। उसको चाहिँ रूप होइन, उसको भाषा होइन, उसको जाति होइन, उसको अरू कुरा होइन, त्यो पनि हो, तर त्यो सहायक हो। तर राजनीतिक दलहरूको बिचको प्रतिस्पर्धामा त राजनीतिक मुद्दा नै मेजर कुरा हो नि, होइन। मेरो राजनीतिले म समाजलाई यहाँ लैजान्छु, यस्तो बनाउँछु, होइन, मेरो विकासको मोडेल यो हो, मेरो समाजलाई एक स्टेप अगाडि बढाउने आइडिया यो हो भन्ने हो नि त, होइन।
त्यो पपुलिस्टहरूमा छैन भन्न खोज्नु भएको हो,
छैन होइन, छ, तर त्यो कस्तो छ भने त्यो चाहिँ प्रष्ट पनि छैन र त्यो कुन बेसमा हो भनेर त्यो बेस पनि छैन क्या।
प्रष्ट छैन।
जस्तो उहाँहरूले बनाउन खोजेको समाज कस्तो, उहाँहरूले परिकल्पना गरेको समाज कस्तो, होइन, उहाँहरूले बनाउन खोजेको देश कस्तो। जस्तो म यो कुरामा जस्तो म भन्न चाहन्छु कि उहाँहरूले बनाउन खोजेको आर्थिक उत्पादनको प्रणाली कस्तो, हामीले आत्मनिर्भर बनाउने कुरा कस्तो, दलाल अथवा चाहिँ भनौँ न हाम्रो चाहिँ अहिले व्यापार घाटा भइरहेको छ, होइन, अथवा चाहिँ बढी हामी चाहिँ इम्पोर्ट गरिरहेको छौँ, आउटपुट हाम्रो एकदम लस्टमा छ भने यसको बारेमा उहाँहरूको धारणा के हो, कसरी हो, कोसँग उहाँहरूको सहकार्य हुन्छ, कोसँग सहकार्य हुँदैन। अनि समाजमा जस्तो उद्योग धन्दा कल कारखानाहरू तयार गर्ने कुरामा कसले चलाउने, निजीले चलाउने कि राज्यले चलाउने, शिक्षाहरू निजीले चलाउने कि राज्यले प्रवाह गर्ने, स्वास्थ्य निजीलाई छोड्ने कि राज्यले चलाउने भन्दा बेसिकल्ली उहाँहरूको चाहिँ के हो त, उहाँहरूको आफ्नो आइडियोलोजी के हो त? सोसल वेलफेयर जस्तो हो, राज्यले यति जिम्मा लिन्छ यति लिँदैन, यहाँ प्रतिस्पर्धा गर्छ यहाँ सिङ्गल लिन्छ। हामीले पनि हिजो भनौँ नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि तीन खम्बे अर्थनीति भनौँ नि त हामीले, होइन, पब्लिक प्राइभेट पार्टनरसिप भनौँ नि त, यो कुरामा गऱ्यौँ त यो सबै कुरा त आइडियोलोजीसँग सम्बन्धित छ भन्दा अब
तर यहाँले कस्तो तर विषय चाहिँ कहाँ विषयान्तर भयो भने रञ्जनजी, मानवीय संवेदनामा विषयान्तर भयो कि होइन?
हो, म यही कुरा तपाईँलाई भनिरहेको थिएँ कि जस्तो
असाध्यै ससाना विषयहरू जो जनताका आँखा अगाडि छन्, विषयहरू त त्यहाँनिर आए नि।
हो, मैले त हो, त्यही भएर मैले कस्तो भने जस्तो आजको दिनमा चाहिँ कस्तो हो भने सिद्धान्त त डेप्थ गहिरो हुन्छ, भास्ट हुन्छ।
त्यो कमजोरी त अहिलेको राजनीतिक नेतृत्वकै हो नि, होइन र?
हो, त्यही भएर त मैले अघि भने कि त्यो कारणले राजनीतिक नेतृत्वले डेलिभरी नदिँदा
पनि समस्या।
हाम्रो पुस्ताले समाजवाद भनेको राम्रो हो भनेर बुझाउन गाह्रो भयो क्या, बुझ्नु भएन?
मैले यो कुरा किन जोड्न खोजेको भने मानवीय संवेदना र सामाजिक सञ्जालमा व्यक्त हुने विचार होइन, त्यो सामाजिक सञ्जालको जो दुनियाँ छ, यो दुनियाँले कोही एकजना अमुक पात्रलाई रातारात हिरो बनाउँछ या त्यो क्याम्पेनिङ यति प्रभावकारी भएर आउँछ कि कोही एकजना पात्र चाहिँ त्यो समाजका लागि आइडियल बनिदिन्छ होइन। यहाँ यति लामो समय राजनीति गर्नुभयो, यहाँले नभोगेको नदेखेको त जीवन रहेन नि त। जनविद्रोह होइन, त्यत्रो लामो समय होइन माओवादी होइन, त्यतिखेर सशस्त्र विद्रोहमा तपाईँ सामेल हुनुभयो, जनताका घर दैलोसम्म पुग्नुभयो, त्यसपछिको परिवर्तित राजनीतिक कोर्समा पनि तपाईँ हुनुहुन्छ। त यो सरासर अहिले हेर्दाखेरि त स्थानीय तहमा, स्थानीय स्तरमा त रन्जित तामाङ चाहिँ हाम्रो लागि एउटा डिजर्भिङ क्यान्डिडेट हो भनेर पाँचका हरेक मतदाताले बोल्नुपर्ने अवस्था हो, तर त्यो देखिरहेको छैन भन्ने मेरो कहीँ न कहीँ प्रश्न हो।
हो, यसमा हो होइन, यसमा तपाईँले भनेको अनुसार नै पनि हेर्दाखेरि जस्तो हाम्रो नेतृत्वले, हाम्रो नेतृत्वमा बनेको सरकारले अपेक्षाकृत परिणाम दिन, डेलिभरी दिन नसक्दाखेरि हामीले समेत त्यसको सजाय भोग्नुपर्ने अवस्था आयो क्या, भनेको बुझ्नुभयो? जसको कारणले गर्दाखेरि पब्लिकलाई कस्तो हो भने यिनीहरू भन्छन् तर गर्दैनन्, होइन? रोजगारको कुरा त राम्रो गर्छन् तर गर्दैनन्, शिक्षाको कुरा गर्छन् तर गर्दैनन्, स्वास्थ्यको कुरा गर्छन् तर गर्दैनन्, होइन? दैनिक दैनन्दिन अरू कुरा गर्छन् तर गर्दैनन् भन्ने किन मान्छेले यो भनिरहेको छ भने समाजवादी भन्नेहरूले हिजो सरकार चलाउँदा अवसर पाउँदाखेरि मौकामा हिरा नफोर्दाखेरिको दुष्परिणाम अहिले हामी भोगिरहेका छौँ।
परिणति
जस्तो आजको यो निराशा किन आयो भने हिजो नेकपा बन्दाखेरि मैले अरूतिर पनि भनेको छु, नेकपा बन्दाखेरि के भनियो भने अबको 25 वर्ष 30 वर्ष नेपालमा वामपन्थीहरूको सरकार बन्छ, विकास समृद्धि सुशासन सबै कुरा हामी गर्छौँ भनेर भन्यो। आम पब्लिकले पनि झन्डै दुई तिहाईको मध्ये एकदम उत्साहित भएको थियो। तर 2-2.5 वर्षमा चाहिँ जसरी पार्टी विभाजन फुटतर्फ जाने गरी र भनेका बाचाहरू पनि जनतामा गरिएका, मतदातामा गरिएका चाहिँ सङ्कल्पहरू पनि जो पुरा भएनन्, प्रतिबद्धताहरू पुरा भएनन्, त्यसले के हो भने अब यो पनि हामीले जे भनेका थियौँ यो यस्तो होइन रहेछ भनेपछि आम मानिसमा यति धेरै निराशा भयो कि जसको बाई प्रोडक्टको रूपमा वैकल्पिक शक्तिहरूको उदय भयो भन्ने मेरो बुझाइ छ। हो, त्यसो हुँदा हामीलाई हो त्यसको
कहीँ न कहीँ विचार र सिद्धान्त सही रहे पनि, विषय समाजवादकै रहे पनि, विषय जनताकै रहे पनि, फेरि तिनै जनतासम्म यिनै विषय लिएर जाँदाखेरि चाहिँ जनताले विश्वास नगरिदिएलान् कि भन्ने मनमा कहीँ संशय र डर चाहिँ छ।
डर छ, तर हामीले भन्ने कुरा चाहिँ फेरि के छ भने पछिल्लो समयमा जेनजी विद्रोहभन्दा करिब 1-1.5 वर्ष अगाडि प्रचण्ड नेतृत्वमा बनेको सरकार जो 32 सिटको मात्रै संसदमा सहभागिता थियो, उसको नेतृत्वमा भएको कामले चाहिँ तमाम मान्छेलाई आशा जगाएकै थियो। दैनिक फाइल खोल्ने कुरा, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा, होइन, भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता अपनाउने कुरा अथवा प्रचण्डको पछिल्लो कार्यकाललाई हेर्दाखेरि चाहिँ मानिसहरूमा, सबै प्रकारको मानिसहरूमा एउटा आशा सञ्चार भएकै थियो। र हामीलाई त्यो चाहिँ त्यो समयको हाम्रो जुन पर्फर्मेन्स हो, त्यो समयमा हाम्रो जुन काम हो, त्यो काम अधुरो छ। त्यो कामलाई पुरा गर्नको लागि पनि हामीलाई एकपल्ट फेरि मौका अवसर दिनुपर्छ। हामी हिजो संसदमा कमजोर भएको हुनाले त्यो अवसर पाएनौँ, तर अब तपाईँहरूले विश्वास गर्नु भने हामी 18 महिनाको कार्यकालमा जति फाइल खोलियो र जति तयारी गरिएको थियो त्यो अरू कसैले खोल्दैन। वैकल्पिक भनेकोहरूसँग पनि प्रश्न त छ नि त आजको दिनमा पनि।
छ।
त्यो दृष्टिकोणमा त हामी त्यो सँगसँगै प्रश्नको जवाब दिँदाखेरि हामीसँग बरु कम प्रश्न छ, प्रश्न हामीसँग पनि छ, गम्भीर पनि छ, तर सँगै एउटै मञ्चमा उभिएर हामीले उत्तर दिँदाखेरि हामीलाई सजिलो र अरूलाई अप्ठ्यारो छ।
त्यो उत्तर पुस्तिकामा अलिकति बढी अङ्क तपाईँको पाउँछ आउँछ भन्ने कुरो।
हो, त्यो कुरा जनताले, त्यो अङ्क चाहिँ जनताले दिनु पर्यो र यो निर्वाचन मार्फत दिनु पर्यो भनेको हो।
सो मिडिया ट्रायल भइरहेको हो भन्ने कुरामा तपाईँ आंशिक त्यसलाई स्वीकार गर्नुहुन्छ।
म स्वीकार गर्छु र म चाहिँ अब तपाईँलाई अझै म यसो स्पष्ट भनौँ कि यो मिडिया ट्रायलको अलिक मलाई अनुभूति पनि छ। जस्तो पूर्व सभामुख सुभाष नेम्बाङको देवासन पछाडि इलामको उपनिर्वाचन भयो। तपाईँ आजको जस्तै सोसल साइटहरूमा जति पनि चाहिँ विभिन्न मिडिया ट्रायलहरू जो भइरहेको छ, त्यस बेलाको समयलाई हेर्दाखेरि म अहिले ठ्याक्कै यो पाइरहेको छु क्या। मानौ कि इलाम चाहिँ रासोपाले जितिसक्यो र धेरै ठुलो अन्तरले जितिसक्यो र त्यहाँ उम्मेदवार बनेका सुभाष नेम्बाङका छोरालाई चाहिँ मानौ जमानत जोगाउन पनि गाह्रो छ जस्तो बाहिर चाहिँ होइन, सामाजिक सञ्जालहरूमा त्यस प्रकारको ट्रायलहरू थियो होइन, तर परिणाम ठिक विपरीत भयो,
सुवाङ नेमाङको निर्वाचनपछि उहाँले जितिसके पछाडि त्यो वास्तविकता चाहिँ अर्को रहेछ भनेर।
अर्कोतिर गयो होइन। त्यसो हुँदाखेरि मलाई यो कुरामा पनि त्यति धेरै चिन्ता छैन र आज जे जुन ढङ्गबाट प्रचार भएको छ होइन, त्यो चाहिँ उहाँहरूलाई स्थापित गर्नलाई त्यो ठिकै छ। म त अलरेडी स्थापित छु त्यो ठाउँमा।
म एउटा तपाईँलाई जेनजी विद्रोहपछि तपाईँ र तपाईँको उमेर समूहको एउटा एडभान्टेज भन्छु ल। यदि युवा पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने जेनजी पुस्ताको विद्रोहको म्यान्डेट थियो भने झापा निर्वाचन क्षेत्रमा स्थानीय भएको हिसाबले तपाईँ डिजर्भिङ क्यान्डिडेट हो।
एकदमै।
यदि बालेन खेमालाई के लाग्छ कि 24को नरसंहारको नेतृत्व केपी शर्मा ओलीले लिनुपर्छ भन्ने हो भने तपाईँ त्यहाँको डिजर्भिङ क्यान्डिडेट।
एकदमै।
यदि एमाले अलायन्सलाई सिंहदरबार जल्नु या अन्य विभिन्न राष्ट्रका सम्पत्तिहरू जल्नुमा बालेन जिम्मेवार थिए भन्ने लाग्छ भने तपाईँ डिजर्भिङ क्यान्डिडेट मान्नुहुन्छ?
एकदमै म मान्छु। त्यस अर्थमा पनि यदि त्यो अर्थमा मलाई
त्यो बेनिफिट अफ डाउट मात्रै दियो है यहाँलाई मैले।
होइन, तपाईँले भनेको कुरा त्यो सही कुरा नै हो र सँगै मलाई लाग्ने कुरा पनि कस्तो छ भने जस्तो ओलीलाई त्यो क्षेत्रमा चुनाव हराउनुको लागि त जस्तो बालेनजी यहाँबाट दुःख गरेर गइराख्नु पर्दैन होइन, उमेर समूहको हिसाबले, अरू हिसाबले, राजनीतिक अनुभवको हिसाबले, सबै हिसाबले उहाँले मलाई नै समर्थन गरे पनि मैले त्यहाँ परिणाम निकाल्न सक्ने स्थिति छ। यद्यपि अब मैले अब यो त अब म चुनावी मैदानमा आउँदै हुनुहुन्छ, मैले यो कुरा
तर कुनै समय त तपाईँले केपी शर्मा ओलीको लागि मञ्चमा कडा कडा भाषण राखेर भोट माग्नु भएको हो नि होइन?
हो, हामी चाहिँ जस्तो नेकपा बनेको बेलामा 2074 सालको चुनावमा म तत्कालीन अखिल क्रान्तिकारीको अध्यक्ष नै थिएँ। त्यस टाइममा म चाहिँ उहाँको निर्वाचन क्षेत्रमा पुगेर अथवा उहाँलाई भोट माग्न हिँडेकै हो र हामीले
अहिले ती मतदातालाई के भन्नुहुन्छ अब?
होइन, यो भन्ने ठाउँ प्रशस्तै छ ताकि हामीले जे भनेर उहाँलाई त्यस बेला मैले मत मागेँ, उहाँले विकास दिनुहुन्छ, स्थिरता दिनुहुन्छ, सुशासन दिनुहुन्छ भनेर जे भनेर भोट मागेँ त्यो गलत रहेछ। हामी भ्रममा रहेछौँ। उहाँहरूको नेतृत्वमा मुलुकको कायापलट हुन्छ भनेर जे भन्यो त्यो हामी भ्रममा रहेछौँ र अब म भ्रमबाट मुक्त भएँ र म मात्रै होइन त सायद तपाईँहरू पनि भ्रमबाट मुक्त हुनुभयो। त्यसैले अब फेरि अर्को गल्ती नगरौँ, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम नगरौँ भन्ने कुरा चाहिँ म मतदातालाई भन्छु।
अहिले नेपाली कङ्ग्रेसमा भएको नेतृत्व रूपान्तरणलाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपाली काङ्ग्रेस जस्तो ठुलो र पुरानो लोकतान्त्रिक पार्टीमा आएको यो राजनीतिक परिवर्तनले नेपालको सबै राजनीतिक दलहरूलाई अब पुस्तान्तरणमा जानुपर्छ र हस्तान्तरणमा सहज वातावरण बनेन यदि भने नयाँ पुस्ता चाहिँ अब चुपो लागेर टुटु टुटु हेर्ने मुडमा छैन भन्ने एउटा सन्देश दिएको छ र यसले मलाई लाग्छ नेपालका सबै राजनीतिक दलहरूमा एउटा सकारात्मक सन्देश दिएको छ।
एउटा पार्टीको अध्यक्षका विरुद्ध र एउटा पुस्ताले स्वीकार गरेको एउटा नेतृत्वका विरुद्ध तपाईँ चुनावी मैदानमा हुनुहुन्छ। मलाई लाग्छ यो तपाईँहरूका लागि आउने दिनमा पार्टीभित्रको सङ्घर्षका लागि पनि एउटा म्यासेज हो नि होइन?
हो हो हो, एकदमै
अब तपाईँको पार्टीमा तपाईँ जतिको उमेरका डिजर्भिङ क्यान्डिडेट जो नेतृत्व लिन तयार छन्,
एकदम तयार छ। हामी अहिले यो जस्तो निर्वाचन पछाडि सम्भवतः हामी महाधिवेशनमा जान्छौँ र त्यो महाधिवेशनमा अहिलेको नेपाली कङ्ग्रेसको पुस्तान्तरणको प्रभाव त्यो हाम्रो पार्टीमा पनि पर्छ।
तर अन्य पार्टीहरूलाई चाहिँ स्वीकार गर्न नि गाह्रो रहेछ है। जस्तो एमालेमा अलिकति विचलन देखियो, कङ्ग्रेसभित्रको रूपान्तरण नजिकबाट हेर्नुभयो होला।
एकदमै अरे जस्तो अब मलाई कस्तो लाग्छ भने जस्तो काङ्ग्रेसको यो अहिले पछिल्लो जुन राजनीतिक फेरबदलाव जो आयो नि, एमालेको महाधिवेशनभन्दा अगाडि मात्रै यदि त्यो हुन्थ्यो भने मलाई लाग्छ नेकपा एमालेमा पनि धेरै ठुलो बदलाव आउँथ्यो।
र त्यहाँ पनि त्यस प्रकारको धारणा राख्ने दमित चाहिँ पङ्क्ति उत्साहित भएर पुस्तान्तरणको पक्षमा उभिन्थ्यो र एउटा परिवर्तनको भनौँ न त्यो पार्टीभित्र पनि बदलाव ल्याउनको लागि त्यो प्रेरित हुन्थ्यो भन्ने मलाई लाग्छ।
पूर्वी क्षेत्रमा चाहिँ हर्क साम्पाङको चुनावी अभियान त्यति नै गडगडाहट देखिन्छ।
देखिन्छ।
काठमाडौँमा कुलमान घिसिङ उसी गरी उर्लिरहनु भएको छ। नयाँ र सम्भावना बोकेका राजनीतिक शक्तिहरूले चुनावमा पार्न सक्ने असर, प्रभाव, असर नभनौँ प्रभाव भनौँ, जसले समीकरणमा केही फेरबदलहरू दिन सक्छन्, तपाईँको आकलन के हो तपाईँको निर्वाचन क्षेत्रमा समेत?
यस्तो छ, अब हर्कजीको पूर्वमा राम्रै प्रभाव छ होइन, र त्यसो हुँदाखेरि उहाँको व्यक्तित्वको कारणले पनि हर्कजीलाई आइडल मान्नेहरूको कमी छैन। त्यसो हुँदाखेरि केही न केही त असर परि नै हाल्छ।
कलिसन हुन सक्छ तपाईँहरूको?
त्यसको लागि म चाहिँ कोसिस गरिराखेकै छु। मेरो तर्फबाट चाहिँ अब हर्कजीले पनि भन्नुभएको छ, ओली र बालेन दुवैलाई पछार्ने हो भनेर स्ट्याटस के समथिङ लेखिरहेको मैले देखिरहेको थिएँ होइन। त्यसो हुँदाखेरि यदि त्यो कुरा उहाँको सही हो भने उहाँ र हामी मिल्नुपर्छ। त्यो उहाँको धारणा, उहाँको त्यो निष्कर्ष हो भने उहाँ र म मिलेर मात्रै त्यो सम्भव छ। त्यस अर्थमा चाहिँ छलफल र समझदारी बन्न सक्छ भन्ने म आशा राख्छु। तर पुरै विश्वस्त चाहिँ म छैन, किन उहाँले चाहिँ स्टेटमेन्ट नै दिइराख्नु भएको छ कि कोहीसँग अलायन्स हुँदैन, हाम्रै जस्तो नीति छ नि त, सिधा सिङ्गल सिङ्गल लड्छौँ भनेर। तर समझदारी चाहिँ हुनसक्छ। यद्यपि अहिले पछिल्लो चरणमा चाहिँ वैकल्पिक शक्तिहरू मध्येमा पूर्वमा हर्कजी, यो चाहिँ कतिपय ठाउँहरूमा कुलमान घिसिङ र अब अहिले रासोपाको छुट्टा छुट्टै हिसाबले हेर्दाखेरि चाहिँ जस्तो आगामी राष्ट्रिय राजनीति अथवा निर्वाचन पछाडिको संसदमा हेर्दाखेरि चाहिँ कसैको पनि स्पष्ट बहुमत आउने चाहिँ देखिएन अब। र फेरि संसदले शासकीय स्वरूप लगायतका कुराहरू पुरा गर्न सकेन, कसैको दुई तिहाई आएन र अहिलेको पछिल्लो पुस्ताले नव पुस्ताले खोजेको परिवर्तन संस्थागत गर्न सकिएन भने फेरि अबको संसदको आयु के हुन्छ, अबको देशको राजनीतिले स्थिरता पाउँछ कि पाउँदैन, वा त्यो असन्तुष्टिको ग्राफ घट्छ कि बढ्छ भन्ने कुरा चाहिँ अहिलेको सिनारियोलाई हेर्दाखेरि चाहिँ यसै हुन्छ भन्न सकिने ठाउँमा चाहिँ रहेन।
जोड घटाउ नै। फेरि यहाँको निर्वाचन क्षेत्रतिर फर्कौँ।
फर्कौँ।
अहिले राष्ट्रिय राजनीतिको समीकरण हेर्ने हो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेसले कसैसँग चुनावी गठबन्धन नगर्ने भन्यो। एकातिर रासोपालाई हेर्ने हो भने रासोपाले पनि आफ्नो सङ्गठनलाई त्यही हिसाबले डेभलप गरेको छ, बिल्ड गरेको छ। ऊ पनि चुनाव अगाडि अर्को कुनै शक्तिसँग चुनावी तालमेल गरिहाल्ला भन्ने अहिलेसम्म कुनै त्यस्तो देखिएन। यहाँहरूले पनि नगर्ने त भन्नुभएको छ, तर सम्भावित समीकरणका लागि ढोकाहरू चाहिँ चुनाव अघिसम्म खुलै रहन्छन् होइन। त्यस्तो अवस्थामा चाहिँ रासोपासँग हुन सक्ने चुनावी तालमेल, सम्भावित समीकरण एउटा चाहिँ पार्टी पङ्क्ति नेतृत्व स्तरमै हुन सक्ने, अर्को कुरा चाहिँ स्थानीय स्तरमा हुन सक्ने समीकरणको सम्भावना के कति रहन्छ? किनभने यो कुरा मैले किन भने प्रचण्डजी र हिजो रवि लामिछाने बिचको राजनीतिक समीकरण या उहाँप्रतिको प्रचण्डजीले दिइरहने सेन्टिमेन्ट होइन, त्यो हेर्दाखेरि चाहिँ कतै कतै फेरि केही कलिसन बनिहाल्छ कि भन्ने पनि होइन मान्छेलाई लाग्न सक्छ।
हो, एजेन्डा र मुद्दाको हिसाबले चाहिँ हामी रासोपा लगायतको दलसँगै मिल्नुपर्ने हो। एमालेसँग हाम्रो एजेन्डा र मुद्दा मिल्दैन, उही वामपन्थी साइनोदेखि बाहेक। त्यसैले एमालेसँग हाम्रो अलायन्स हुने देखिँदैन र त्यसमा पनि हामी नेकपा विभाजनको तितो अनुभव ताजा भएको हुनाले एमालेसँगको सहकार्य गाह्रो छ। काङ्ग्रेससँगको अलायन्समा पनि विगतको 79को निर्वाचन हामीलाई फलदायी भएन र जुन प्रकारको मत चाहिँ रूपान्तरण हुनुपर्थ्यो, ट्रान्सफर हुनुपर्थ्यो, त्यो भएन। त्यो दृष्टिकोणले काङ्ग्रेससँग पनि हाम्रो फलदायी रहेन। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका पछिल्लो राजनीतिक मुद्दाहरूको बारेमा समान धारणा भएको हुनाले हाम्रो रासपासँग मिल्ने हो। तर त्यहाँ उहाँहरूको पनि टिकटमा असाध्यै ठुलो लुछाचुडी जस्तो देखिन्छ, उहाँहरूको पनि मिलाउन सकिराख्नु भएको छैन। तर सबभन्दा राम्रो चाहिँ कस्तो हुन्थ्यो भने जस्तो नेपाली कम्युनिस्ट पार्टी र रासोपा मिलेर चुनाव लड्दाखेरि चाहिँ मलाई यो कुरा एकदम थाहा छ कि त्यो चाहिँ 2/3 मत आउँछ र त्यो प्रकारको माहौल छ। तर अब राष्ट्रिय स्तरमा सद्भावपूर्ण र स्वस्थ प्रतिस्पर्धाकै सम्भवतः वातावरण बन्छ जस्तो लाग्छ आजको दिनसम्म आउँदा। किनभने आज हामी 4 गते कुरा गर्दैछौँ, 6 गते मनोनयन दर्ता नै हुँदैछ भनिसकेपछि यो 2 दिनमा त्यस्तो चमत्कारिक केही होला जस्तो मलाई लाग्दैन। स्थानीय स्तरमा हेर्दाखेरि अब पोलिटिक्स इन कमान्डलाई मान्ने हुँदाखेरि चाहिँ यो प्रतिनिधि सभाको निर्वाचनमा स्थानीय स्तरको समझदारीले खास काम गर्छ जस्तो मलाई लाग्दैन।
कङ्ग्रेसमा यो विशेष महाधिवेशन अगाडिसम्मको सिनारियो हेर्ने हो भने सम्भावित प्रधानमन्त्रीमा बालेन शाहको चर्चा अलिक ज्यादा थियो, डिस्कोर्सहरू थिए। गगन थापा कङ्ग्रेसको सभापतिमा विशेष महाधिवेशन मार्फत निर्वाचित भइसकेपछि यो प्याराडाइम सिफ्ट भएको हो तपाईँलाई जस्तो लाग्छ?
अहिले पछिल्लो चरणमा चाहिँ कस्तो भने जस्तो बालेनजी भनेर रासोपाले अगाडि सारे पनि अब रविजीको पनि प्राय गरी कतिपय फौजदारी अभियोग र मुद्दाहरू अब निकास भइसकेपछि अब उहाँलाई पनि प्रधानमन्त्री हुने सुविधा उपलब्ध छ। सँगसँगै तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ अहिले पछिल्लो जेनेरेसनमा पुस्तान्तरण सहितको नयाँ जेनेरेसनमा हेर्दै गर्दाखेरि उदयमानको दृष्टिकोणले गगनजी पनि एकदम डिजर्भिङ क्यान्डिडेट हो। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ पब्लिकको नजरमा अथवा पोलिटिसियनहरूको नजरमा हेर्दाखेरि पनि एउटा सबै हिसाबले हेर्दाखेरि चाहिँ एउटा कम्प्लिट प्याकेज को हो भनेर खोज्दाखेरि चाहिँ अब पार्टी विचार सबै जहाँ जहाँ भए पनि अब डेफिनेटली अलिक गगन थापा हो भन्ने दिशातर्फ आम पब्लिकको त्यस्तो म सेन्टिमेन्ट पाउँछु।
जहिले पनि तपाईँको चाहिँ बजेट बन्दाखेरि र बनिसके पछाडि चाहिँ केपीहरूले सबै विकास निर्माणका योजनाहरू रातो किताबमा उतै लिएर गए भन्ने खालको बहस थियो। के चाहिँ भएको छैन क्षेत्र नम्बर 5 मा जो तपाईँले आफ्नो चुनावी एजेन्डा बनाउँदै हुनुहुन्छ?
अझै म तपाईँलाई अझै सजिलो बनाएर अघिल्लो बजेटमा चाहिँ 5वटा जिल्लामा मात्रै सबै बजेट गयो भन्ने हो होइन, त्यसमध्येको एउटा चर्चित झापा नै हो।
आहा,
तपाईँले देख्नुभएको छ त त्यत्रो भ्यू टावर तपाईँ दमक जाँदाखेरि बाटैबाट देखिन्छ होइन, त्यो बनेकै छ। अनि त्यस पछाडि अब अरू पनि कतिपय कुराहरू त बनेकै छन्, नबनेका भन्ने होइनन्। विकास गर्दै गर्नु भएन भन्ने पनि हाम्रो धेरै आलोचना छैन। तर कस्तो भने आजको दिनमा हामी विकास केलाई भन्छौँ, विकासको आधारभूत कुराहरू के के हुन् भन्दा हामीले जस्तो ठुल्ठुला भौतिक पूर्वाधारहरू बनायौँ, बिल्डिङहरू बनायौँ, अरू अरू गऱ्यौँ, तर कोही पनि पब्लिक देशमा छैन, कोही जनता देशमा छैन, सबै देश छोडेर बाहिर गइसके भने त्यसको उपभोग कसले गर्छ? हामी चाहिँ ठुल्ठुला भौतिक पूर्वाधारहरू बनाइराखेका छौँ तर रोजगारको लागि चाहिँ कारखाना खोजिराखेका छैनौँ। हामी चाहिँ अरू अरूतिर लगानी गरिराखेका छौँ तर शिक्षा क्षेत्रलाई हामीले व्यवस्थित बनाउन सकिरहेका छैनौँ।
उत्पादनमुखी भएन भन्ने कुरा,
दैनन्दिन हामीलाई चाहिने स्वास्थ्य क्षेत्रलाई हामी व्यवस्थित गर्न सकिरहेका छैनौँ। रोजगारको कुरा अघि मैले भनिहालेँ, हाम्रो कृषिमा आधारित जीवन हो। त्यहाँ चाहिँ धान जोन त्यहीँ छ, मकै जोन त्यहीँ छ, 70% भन्दा बढी कृषिमा आधारित जीवन पद्धति छ। किसानलाई बेलामा मल छैन, सिँचाइ छैन, उत्पादित भएको सामानको अथवा चाहिँ कृषि सामग्रीको मूल्य छैन होइन।
मूल्य छैन,
त्यहाँ नजिकै दक्षिणपट्टि हाम्रो चाहिँ भारतसँग सीमा जोडिएको छ, त्यहाँ चाहिँ भन्सार राख्ने भनेर मैले धेरैचोटि अर्को पटक म चाहिँ भन्सार राख्छु भन्ने उहाँले धेरैचोटि त्यो भनिसक्नुभयो। त्यहाँ सुकुम्बासीहरूको उत्तिकै समस्या छ, भूमिहीनहरूको उत्तिकै समस्या छ, भूमि सम्बन्धी अनेकौँ समस्याहरू छन्। आदिवासी जनजाति रङ्गशाला त्यहाँ चाहिँ 1000, 1200, 1500 आदिवासीहरूको चाहिँ कपुर खाना चियानलाई उत्खनन गरेर आदिवासीहरूले पूर्वको एउटा चाहिँ पहिचान होइन, आदिवासीहरूको एउटा चाहिँ संस्कृति झल्काउने प्रकारको रङ्गशाला बनाउने भन्यो, मैले त्यसको नाम अर्को राख्नुपर्छ भन्नुभयो, त्यहाँ बजेट रोक्नुभयो, रङ्गशाला बन्न दिनु भने त्यो अहिले पनि तपाईँ जानुभयो भने त्यो चाहिँ उराठ लाग्दो भएर बसिराखेको छ होइन। तपाईँ रवि चिसापानी सडक खण्ड वर्षौँदेखि त्यो चाहिँ त्यतिकै अलपत्र छ। अरू पनि विकासका अनेकौँ कुरा छन्। बाहिरबाट हेर्दाखेरि चाहिँ सबै बजेट झापा गयो, झापामा भयो, झापामा भयो, तर झापाको कलेजदेखि स्कुलसम्म, बाटोघाटोदेखि लिएर पुल पुलेसासम्म, उद्योग धन्दा कल कारखानादेखि कृषि पैदावारसम्मको स्थितिलाई हेर्ने र युवाहरूको विदेशीहरूको तथ्याङ्क हेर्ने हो भने पछिल्लो चरणमा विदेशी नै युवाहरूको तथ्याङ्क हेर्ने हो भने विगतको भन्दा त्यो डबलको ग्राफमा त्यो बढिरहेको छ भने विकास हामी केलाई भन्ने? अब उहाँले भन्दा त मैले सारा गरेँ बाबा, गर्नुभयो उहाँले, तर त्यसले पुगेन, त्यो मिलेन।
मलाई एउटा कुरा भन्न सक्नुहुन्छ, त्यो जुन दमकमा बनिएको भ्यू टावर छ जसलाई बिजनेस कम्प्लेक्स भनिएको छ, त्यसमा विभिन्न आलोचनाहरू छन् होइन?
छन् छन्।
तपाईँ सो क्षेत्रको उम्मेदवार बन्दै गर्दाखेरि यसलाई म सुविधा सम्पन्न हस्पिटल बनाउने मेरो गुरु योजना छ भनेर जनतासँग भोट माग्न सक्नुहुन्छ?
होइन, विगतमा त हामीले हाम्रो पार्टीले प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला अस्पताल बनाऊ भनेका थियौँ होइन। त्यसो भन्दाखेरि हामीले बडा ताली पनि खायौँ, जनताले पनि सही कुरा ल्याउनु भयो तपाईँहरूले भन्नुभयो होइन। तर पछि हामीले इन्जिनियरलाई देखाएर सोध्यौँ यो के हुन्छ त भन्दाखेरि अस्पताल बन्न चाहिँ यो योग्य छैन। अस्पताल बन्नको लागि त त्यो त अपाङ्ग मैत्री हुनु पर्यो होइन, अपरेसन थिएटर राख्नेदेखि लिएर बिरामी राख्नेदेखि त्यही प्रकारको डिजाइन हुनु पऱ्यो नि त, अस्पतालको डिजाइन हुनु पऱ्यो नि त। जेलाई पा त्यसलाई अस्पताल बनाइदिइहाल्ने कुरा पनि होइन रहेछ क्या, मेडिकल कलेजै बनाऊ भन्ने थियो नि त हाम्रो त, होइन रहेछ क्या। त्यसो हुँदाखेरि त्यो कुरा गर्न सकिन्छ, मान्छेलाई भनिदिउँ न त भनेर भन्न सकिन्छ। तर त्यो चाहिँ एउटा के हुन्छ भने हिजो बाले एउटा आश्वासनको के अरे बाले हिजो एउटा चाहिँ अहङ्कारको टावर ठड्याउनु भयो, हामीले अर्को आश्वासनको अर्को आश्वासनको टावर बनाइन्छौँ।
झोटको खेती जस्तो होइन?
बरु मलाई लागेको चाहिँ त्यो के छ भने त्यसलाई के गरौँ भने दमकमा भएका अथवा त्यो क्षेत्रमा भएका सबै सरकारी निकायहरूलाई त्यहाँ लगेर एडमिनिस्ट्रेटिभ टावर बनाऊँ त्यसलाई, बुझ्नुभयो? एडमिनिस्ट्रेटिभ टावर बनाऊँ त्यसलाई, एउटा तलामा लैजाउँ, नगरपालिका राखौँ। अझ म त के भन्छु भने दमक नगरपालिका र कमल गाउँपालिकालाई जोडेर उपमहानगरपालिका बनाऊ हो, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, सबै हिसाबले त्यो उपमहानगरपालिकाको एडमिनिस्ट्रेटिभ टावर बनाऊ हो। दुई तलामा त्यो चाहिँ उपमहानगरपालिका बस्छ वा नगरपालिका बस्छ, एउटामा प्रहरी बस्छ होइन, प्रहरीलाई पनि त्यहाँ असुविधा भइराखेको छ, त्यहाँ पुगिराखेको छैन होइन। अर्कोमा इलाका प्रशासन कार्यालय छ, अर्कोमा कर कार्यालय छ, लगायतका अनेकौँ सरकारी कार्यालयहरू छन्। त्यसो हुँदाखेरि अब विभिन्न अरू क्लबहरूदेखि लिएर अरू विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले चाहिँ त्यहाँनिर त्यो एडमिनिस्ट्रेटिभ टावर एउटै टावरभित्र हामीले ल्याएर युज गर्न सक्छौँ त्यसलाई। त्यसो गर्दाखेरि दमक चोकमा भएको चाहिँ जस्तो मानव जग्गा हामी त्यसलाई अर्कै कुरामा प्रयोग गर्न सक्छौँ, नगरपालिकामा भएको जग्गा त्यसलाई नगरपालिकालाई अर्कै संरचना बदल्न सक्छौँ। कर कार्यालय भाडामा बसिरहेछ, सरकारी भाडामा बसिरहेछ, यातायातलाई पनि हामी त्यहीँ ल्याउन सक्छौँ भन्दा सबै सरकारी निकायहरू जो जो भाडामा त्यहाँ बाहिर नापीदेखि लिएर जो बाहिर बसिरहेछन् नि त्यसलाई त्यहाँ लैजाने हो भने त्यो एडमिनिस्ट्रेटिभ टावर पनि बन्छ, बुझ्नुभयो?
प्रशासनिक भवन बनाउन सकियो। अब भनिदिनुहोस् न त,
प्रशासनिक भवन नै त्यसको सबैभन्दा उत्तम विकल्प हो। किनभने त्यो व्यापारिक टावर किन बन्न हो, होइन त्यही भनेकै त्यही हो, यो त बुझ्नु पर्यो।
मेरो चुनावी नारै त्यही हो भन्नु न, सक्नुहुन्छ हो? ल, यहाँको चुनावी नारै त्यही हो, जनताले यसरी बुझौँ।
अनि अब सुन्नु, यसरी बुझौँ। अनि सँगै कस्तो भने किन त्यो व्यापारिक टावर चाहिँ होइन, ट्रेड टावर हुन सक्दैन भने
खैर त्यो प्रसङ्गमा हामी एकछिन आउँला।
ओके ओके
म अर्को के प्रसङ्गमा छिर्न लागिरहेको थिएँ भने जनताले बुझ्ने फेरि पनि कहिलेकाहीँ कस्तो नेतृत्व चयन गरेर पठाउने भन्ने कुरा लाभ र हानिको कुरा पनि बुझ्छ या ज्यादा लाभको कुराको पनि बुझ्छ होइन?
बुझ्छ,
तपाईँलाई जिताएर पठायो भने जनताले एउटा नीति निर्माण बनाउने माननीय पठाउँछन्। केपी शर्मा ओलीलाई जितेर पठायो भने त प्रधानमन्त्री पाउँछ नि त पाँचकाले।
पठाउँछ एकदम। अब मेरो यस्तो यसमा यस्तो कुरा छ। अब एउटा कुरा त यस्तो कुरा छ, त्यो किन सोद्धा गल्ती हुन्छ भने जस्तो आजको दिनमा हेर्दाखेरि बालेनजीले जिते पनि रासोपाको बहुमत आउँदैन, त्यसैले उहाँ प्रधानमन्त्री बन्न गाह्रो छ।
त्यसरी पाँचका जनताले सोचिदिए भने तपाईँ के भन्नुहुन्छ?
नम्बर एक उहाँले नै जित्दाखेरि पनि। नम्बर दुई कुरा भनेको यही व्यवस्थाको अर्को एक थान प्रधानमन्त्री थप्ने कुरा हो भने गत 23 र 24 गतेको जेनजी विद्रोह गलत थियो, त्यो बेठिक थियो भनेर त्यसलाई अपराध करार गर्नुपर्ने हुन्छ। त्यो गर्न सकिँदैन, त्यो गम्भीर गल्ती त्रुटि हुन जान्छ। त्यसो हुँदाखेरि अहिले जितेर आउने व्यक्तिले भनेको त सबभन्दा पहिला त कानुनै निर्माण गर्ने हो, पहिलो संसदको पहिलो बैठकले त नै बनाउने हो। अनि रासोपाले बालेनजीले जितेर आउँदाखेरि पनि रासोपाले बहुमत नल्याएपछि त अलायन्समै जाने हो। अलायन्स हुँदाखेरि त जे पनि हुन सक्ने भयो नि। सँगै त्यसमा पनि कस्तो भने उहाँहरूको पार्टीभित्र पनि संसदीय दलको नेता हुनु पर्यो होइन। त्यसो हुँदाखेरि हिजो पो उहाँ निर्विकल्प जस्तो हुनुहुन्थ्यो, आज रविजी पनि त्यसको लागि कानुनी हिसाबले वैध भइसक्नुभयो भन्दाखेरि जटिल छ नि।
जटिल छ नि, त्यो कसरी ग्यारेन्टी गर्न सक्ने कुरा छैन।
एक थरी के भन्छन् भने बालेनजीलाई चाहिँ उहाँको राजनीति सिद्ध्याउन मात्रै त्यहाँ लगिएको हो भन्ने छ।
अनि अर्को कुरा चाहिँ
तपाईँ प्रतिस्पर्धी सोही निर्वाचन क्षेत्रको चुनावी मैदानमा उत्रिनु भएको हिसाबले तपाईँको बुझाइ चाहिँ के हो?
होइन, म त त्यसरी त बुझ्दिनँ, किनभने अब उहाँ जतिको मान्छेले त्यति सोच विचार नगरिकन त्यहाँ जानुभयो जस्तो मलाई लाग्दैन, सोची विचारिकनै जानुभएको जस्तो लाग्छ। उहाँलाई कसरी यहाँ जानु त्यहाँ जानु भनेर ललाइ फकाइ गरेर पठाएको भन्नेमा चाहिँ मलाई विश्वास छैन नै। अनि मैले तपाईँलाई भन्दै थिएँ नि, जानुभयो भने उहाँले प्रतिस्पर्धा गर्नुहुन्छ, आफ्नो विषय विचार राख्नुहुन्छ।
यदि जानुभयो भने पनि
अझै मूल कुरा भनेको के हो भने यो निर्वाचन पछाडि हुने प्रतिनिधि सभाले यदि शासककै स्वरूप परिवर्तन गर्यो भने त्यसमा हाम्रो अथवा जेनजी अथवा पछिल्लो राजनीतिको बहस भनेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी, विज्ञ सम्मिलित मन्त्रीमण्डल र विधायकी अधिकार, कानुन निर्माण र कानुन परिमार्जनको मात्रै अधिकार भएको सांसद संसद भनेको हो नि त हामीले त। अनि त्यसो हुँदाखेरि त यहाँबाट निर्वाचित भएर गएर गर्ने त प्रधानमन्त्री भन्दा त अर्को हो। यो विषयमा अलिकति अब चाहिँ उहाँले क्लियर गर्नुपर्छ जस्तो मलाई लाग्छ कि उहाँ कुन मोटिभमा भावी प्रधानमन्त्री भनेर भन्दै हुनुहुन्छ र बनेर उहाँले के गर्न खोज्नु भएको छ।
त्यो बालेनजीको दृष्टिकोण अझै अस्पष्ट छ भन्ने बुझाइ हो।
रासोपाकै अस्पष्ट छ। जेनजी विद्रोहले उठाएका एजेन्डा र मागहरूको स्वामित्व लिन तयार छ कि छैन भन्ने प्रश्नको जवाफ चाहिँ उहाँहरूले यो निर्वाचनमा दिनुपर्छ।
निर्वाचन पछाडिको समीकरण तपाईँ के देख्नुहुन्छ पार्टीगत रूपमा हेर्ने भने?
अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत आउने देखिँदैन र
पहिलो, दोस्रो, तेस्रो
अब अहिले नेपाली काङ्ग्रेसमा धेरै ठुलो बदलाव आएको छ। त्यसो हुँदाखेरि गगनजी आजको समयको उम्दा व्यक्ति हो होइन, उहाँको प्रभावले पनि धेरै ठुलो काम गर्न सक्छ भन्ने मलाई लाग्छ। यद्यपि त्यहाँ उहाँहरूको विभाजनको घाउ अझै पनि ताजै छ होइन, यदि त्यो त्यस बेलासम्म साम्य भयो भने मलाई लाग्छ कङ्ग्रेस नै अगाडि आउँछ, सेकेन्डमा रासोपा आउँछ जस्तो मलाई लाग्छ होइन। र तेस्रोको अवस्थामा चाहिँ हामी नै रहन्छौँ भन्ने छ मलाई चाहिँ।
कति सिट जति होला त्यस्तो केही आकलन या कति प्रतिशत जति होला?
हामी चाहिँ 74को अवस्थामा फर्किन्छौँ भन्ने छ हाम्रो। त्यस बेला हामी 52 सिटमा थियौँ, त्यो वरिपरि हुन्छौँ, 50 प्लसमा हुन्छौँ होला हामी भन्ने छु म।
एमालेको अवस्था के छ?
अब यो अलि पछिल्लो जेनजी विद्रोहको सबैभन्दा तारो भनेको नै ओली नेतृत्व जस्तो र उहाँको नेतृत्वमा भएको सरकार पार्टी भने जस्तो देखिन्छ। अनि त्यसमा पनि उहाँका वरिपरिका मान्छेहरूको बोली व्यवहार यी तमाम कुराहरूले पब्लिकलाई इरिटेसन नै गरिराखेको जस्तो म पाउँछु।
कुलमान घिसिङ र हर्क साम्पाङ जो राष्ट्रिय राजनीतिको कोर्स बनेका छन्, उनीहरूको आकार कस्तो देख्नुहुन्छ?
अब थ्रेसहोल्ड क्रस गरेर उहाँहरू प्रतिनिधि सभामा राम्रै ठिकैको सहभागिता जनाउनुहुन्छ जस्तो मलाई लाग्छ,
भनेको पावर सेयरिङमा हिस्सेदारी हुन सक्ने खालको,
सम्भावना छ त्यो।
अरू कुनै राजनीतिक उदय हुन सक्ने मधेसवादी राजनीतिक दलहरू या अरू कुनै?
अब मधेसवादी राजनीतिक दलहरूको एकता र ध्रुवीकरण पनि हामी हेरिराखेका छौँ र त्यो पनि एउटा शक्तिको रूपमा त आउँछ। त्यसो हुँदाखेरि आजको हिजोको भनौँ न, हिजोको जुन संसदको समीकरण थियो त्यसमा केही पात्र र केही दलको नामहरू बदलिन्छ, तर मोटामोटी त्यस्तै त्यस्तै संसद आउँछ जस्तो मलाई लाग्छ।
बालेन
र पब्लिकले पनि अब यो अहिलेको तमाम कुराहरूमा खास सत्य के हो त भन्ने कुराहरू छुट्याउन सकेन, छुट्याउन सक्ने स्थिति देखिएन। किनभने यहाँ यस्तो छ कि जो सत्य हो त्यो चाहिँ भर्खर जुत्ताको तुना बाँध्दैछ, जो झुटो उसले सारा पृथ्वीको परिक्रमा गरिसक्यो भन्दा मान्छेलाई के लाग्छ भने सत्यको लुगा लगाएर संसारको परिक्रमा गर्ने असत्य नै सत्य हो भन्ने भ्रम त हुन्छ नि।
यो
त्यो विरोधाभास छ,
चुनावमा त्यो छाया फेरि पनि देख्न
त्यो देखियो। त्यसैले पब्लिक कन्फ्युज भयो, अहिले पब्लिक कन्फ्युज भयो। हेरौँ, मलाई लाग्छ चुनावको समयसम्म सम्मुखसम्म पुग्दाखेरि सबैको प्राय गरी धारणा, विचार, तर्क होइन, यो सबै कुरा बुझेर पब्लिक एउटा निष्कर्षमा पुगोस्।
पुग्छ होला भन्ने म आशा गर्छु। पुग्दा धेरै राम्रो देशलाई भन्छु म, नत्र भने चाहिँ अब यही हो, यो चाहिँ कलियुग हो। सत्य पनि असत्य देखिने, ठिक पनि बेठिक लाग्ने, होइन? अनि भनाइ छ नि त।
यस्तो आफ्नो सम्भावित उम्मेद्वारलाई झापा-५ का मतदाताले कहिलेबाट गाउँघरमा भेट्छन्?
म भोलिबाटै जान्छु।
आज कति गते भयो?
आज 4 गते भयो, भोलि 5 गतेबाट म झापा हुन्छु,
स्थानीय स्तरमा जनताहरूसँग रुझ्दै भिज्दै
हिँड्छु म। जनतालाई म जिताउन अपिल गर्छु, हराउनु भयो भने पनि म धन्यवाद गर्छु।
फेरि फेरि फर्केर जानुहुन्छ नि होइन तपाईँ?
मेरो त रासो बासो नै उहीँ छ, मेरो बुवा आमा उहीँ हुनुहुन्छ, साथीभाइ सर्कल सबै त्यहीँ छ। म त जानु नै पर्छ नि, मैले हारे पनि जानुपर्छ र जिते पनि जानुपर्छ।
यही भन्नुहुन्छ।
एकदमै।
अहिले जो रिफर्म भयो यहाँहरूको पार्टी, नेपाली कम्युनिस्ट पार्टी होइन, असाध्यै मौलिक नाम, र यहाँहरूले पनि बडो कसरत गरेर जुराएको जस्तो लाग्छ।
पार्टी
70 प्लसका बुढापाकाहरूको क्लब भनेर समेत यसलाई चाहिँ आलोचना र टिप्पणीहरू भए होइन।
खिसीटिउरी गरिन्छ।
अब के बिदा गर्नुहुन्छ चुनाव पछाडि?
होइन, हामी यस पछाडिको महाधिवेशनमा प्राय गरी उहाँहरू सबैले नै पार्टी निर्माण गर्दै गर्दा, नेपाली कम्युनिस्ट पार्टी बनाउँदै गर्दा साझा सङ्कल्प गरेर अब हामीले हाम्रो जेनेरेसनबाट नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्ने भन्ने उहाँहरूको साझा बुझाइ र साझा सहमति भएको छ भन्ने कुरा त्यहाँका मुख्य मुख्य नेताहरूले पनि बाहिर बोलिराख्नु भएको छ, हामीले सुनिराखेका छौँ। त्यो हिसाबमा हेर्दाखेरि अब आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छ, त्यसो हुँदाखेरि उहाँहरूको कुरा सुन्दै नयाँ पुस्ताले पार्टी सञ्चालन गर्ने गरी आगामी महाधिवेशनबाट हामी नयाँ ढङ्गले जान्छौँ।
तपाईँहरूको पार्टीको प्रधानमन्त्री चाहिँ को त?
हामी अब यो पटकको लागि चाहिँ गत 18 महिनाको स्वर्णिम समयलाई हेर्दाखेरि एक पटकको लागि प्रचण्ड कमरेड नै प्रधानमन्त्री हुनुपर्छ भन्ने छ हाम्रो।